परमेश्वरको नाम चाहिँ के हो? What is the name of God? परमेश्वरको नाम के हो? म तपाईँलाई आज यसमा लगेर जान चाहन्छु। परमेश्वरको नाम चाहिँ यति विशाल छ, परमेश्वरको नाम चाहिँ यति आशिषित छ, परमेश्वरको नाम चाहिँ यति महान छ कि त्यो नाम हामीले सायदै उच्चारण गर्नै सक्दैनौँ। यसकारण हामी जुटाउनु हुने परमेश्वर भन्छौँ, त्यो त परमेश्वरको काम हो, परमेश्वरको स्वभाव हो, परमेश्वरको आचरण हो। यद्यपि बाइबलमा दिएका ती कन्टेक्स्टहरूलाई हेरौँ, तर यत्रो धेरै परमेश्वरको नामहरूलाई अध्ययन गर्दै जाँदा पनि हामी कहीँ पनि पाउँदैनौँ परमेश्वरको नाम, किनभने परमेश्वरको नामलाई उच्चारण गर्ने चाहिँ हामी योग्यको छैनौँ हो र भनेर भन्न सक्नुहुन्छ। परमेश्वरको नामलाई उच्चारण गर्न हामी योग्यको छैनौँ। परमेश्वरलाई हामी सिधै हेऱ्यौँ भने अहिलेको अहिले हामी मर्छौँ भनेर बाइबलबाट हामी थाहा गर्छौँ। यसकारण परमेश्वरको सामुने आमने सामुने बातचित गर्ने मोसाले पनि परमेश्वरलाई पछाडिबाट मात्रै देखेको छ। अनि परमेश्वरलाई हामीले हेर्दाखेरि चाहिँ अहिले हामीले हेर्ने भनेको दृष्टि हाम्रो आत्मिक दृष्टि हो। परमेश्वरलाई सुन्ने कान भनेको अहिले हाम्रो आत्मिक कान हो। अनि परमेश्वरलाई आराधना गर्ने भनेको चाहिँ अहिले आत्मिक रूपमा आराधना गर्नुपर्छ। यसकारण सुसमाचार यूहन्ना 4:24 लेखिएको छ, परमेश्वरलाई आराधना गर्नेले आत्मा र सत्यतामा गर्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ। त्यसो भने परमेश्वरको नाम बाइबलमा छँदै छैन त? छ, बाइबलमा परमेश्वरको नामलाई उल्लेख गरिएको छ। तर परमेश्वरले के भन्यो भने, फर इक्जाम्पल, मेरो नाम इसाक हो, मेरो नाम इसाक हो, तर मैले बिहे गरेको भए फल्लाको श्रीमान भने जस्ता नामहरू मलाई परमेश्वरको नाम त्यसरी म बुझाउँदैछु है, बाइबलमा कसरी मेन्सन गरिएको छ भने, मानौ मैले एउटा फुलकुमारी भन्ने केटीसँग बिहे गरेँ भने फुलकुमारीको बुढो भने जस्तो छ क्या, बुझ्नु भएन? फेरि एउटा छोरा जन्मे, त्यसको नाम मैले कुलबहादुर राखेँ, कुलबहादुरको बाउ भन्ने जस्तो। फेरि मैले एउटालाई 500 रुपियाँ सहयोग गरेँ, दाता, दानी, दानबहादुर, दानवीर भन्ने जस्तो, बुझ्नु भएन? फेरि म जागिर खान्छु, जागिरे, जागिरे। बाइबलले परमेश्वरको नामलाई त्यसरी इन्डिकेट गरेको छ, किनभने त्यो सबै नामहरू चाहिँ धेरै जसो चाहिँ मान्छेबाट आएको छ। अनि परमेश्वरको नाम एक दिन मोसाले सोधे। म प्रस्थानको यो कन्टेक्स्टबाटै सुरु गर्न चाहन्छु अफिसियल्ली। प्रस्थान 3 अध्यायको 13-14 म पढ्न चाहन्छु। मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब इजरायलीहरू कहाँ गएर तिमीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त, अर्थात् तिनीहरूले चाहिँ परमेश्वरको नाम के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने भनेर मोसाले परमेश्वरलाई प्रश्न गर्नुभयो। इजरायलीहरूकोमा जाँदा मलाई परमेश्वरले पठाउनु भयो भनेर, तिमीहरूका पिता पुर्खाको परमेश्वरले मलाई पठाउनु भयो भन्दै गर्दा उनीहरूले चाहिँ त्यसो भए परमेश्वरको नाम के हो भनेर सोधे भने मैले के भन्नु भनेर मोसाले परमेश्वरसँग कुरा गर्दाखेरि 14 पदमा परमेश्वरले यसो भन्नुभयो। तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। सुन्नुहोस् है, परमेश्वरले आफ्नो नाम के भन्नुभयो? म हुँ जो म हुँ। म हुँ त नाम होइन नि त, म हुँ नाम हो। यहाँ कसको नाम म हुँ राई छ? म हुँ लिम्बूहरू कोही हुनुहुन्छ? म हुँ तामाङ। मेरो हजुरको नागरिकताको नाम चाहिँ के हो भन्दा म हुँ तामाङ भनेर भन्ने कोही हुनुहुन्छ यहाँ? छैन नि, होइन? संसारमा मैले आजसम्म म हुँ भन्ने नाम सुनेको छैन मान्छेको। मान्छेको नाम मैले भगवान सुनेको छु, परमेश्वर सुनेको छु, येशू सुनेको छु, बाइबलमा पनि छ होइन, बार येशू भन्ने नामहरू। धन्न हाम्रो चर्चमा चाहिँ येशू लिम्बू, येशू राई, येशू तामाङ, येशू होइन विश्वकर्मा, येशू गजमेर, येशू दर्नाल, यस्तो नामहरू छैन, नत्र बिजोकै हुन्थ्यो। तर बाइबलमा हेर्ने भने बार येशू भन्ने नामहरू चलाएको छ, प्रेरितको पुस्तकमा पढ्दा थाहा पाउनुहुन्छ। परमेश्वरले आफ्नो नाम भन्नु भएन, मान्छेले परमेश्वरको नाम थाहा पाउन सायदै सक्दैन।
एक दिन म के विश्वास गर्छु भने एक दिन जब हामी आत्मामा उठाइ लगिन्छौँ अथवा एक दिन हाम्रो जब पुनरुत्थान हुन्छ अनि हामी परमेश्वरको नामलाई त्यो दिन वास्तविक पुकार्नेछौँ। तर अहिले यी नामहरू बाइबलमा यत्रो धेरै नाम छ त त्यसो भने भन्ने क्वेसनहरू रेज हुन्छ, उठ्छ। परमेश्वरले मोसालाई भन्नुभएको नाम चाहिँ मेरो नाम चाहिँ म हुँ, जो म हुँ। अनि उहाँले भन्नुभयो इजरायललाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरूलाई पठाउनु भएको, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको। मोसालाई पनि अप्ठ्यारो पर्यो क्या, परमेश्वरको नाम के भनेर सोधिहाल्यो भने म हुँ भनिदिनु पर्यो मोसाले पनि। कति अप्ठ्यारो छ। अहिले हामीलाई यत्रो सुन्दै त विश्वास लाग्दैन म हुँ भन्ने नाम हुन्छ भनेर, तर यो नाम नभएर परमेश्वरले आफ्नो नाम मानिस जातिलाई प्रकट गर्नुभएको छैन। त्यो चाहिँ म हुँ जो म हुँ, म नै हुँ। यस परमेश्वरले मोसालाई यसरी भन्नुभयो। अझै थप 15 पदमा लेखेको छ, परमेश्वरले मोसालाई यो पनि भन्नुभयो, इजरायलीहरूलाई भन, परमप्रभु तिमीहरूको पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाम सदा सर्वदा यही रहनेछ र सबै पुस्तासम्म मेरो नाउँको सम्झना यही हुनेछ। यो म हुँ नाम चाहिँ फेरि सदा सर्वदा रहन्छ अरे, सदा सर्वदा रहन्छ र सबै पुस्तासम्म यो नामको सम्झना हुनेछ। जेनेरेसन टु जेनेरेसन, हरेक छोराछोरी जन्मे पनि, बाउ बाजे नाति पनाति खनाति जनाति जहाँसुकै पुगे पनि यो नाम चाहिँ रहिरहनेछ भनेर परमेश्वरले भन्नुभयो। र यो वास्तविक पुरा भएको छ। यो कुरो कसरी पुरा भएको छ अहिले म तपाईँलाई बताउँछु। मोसालाई हजारौँ वर्ष अगाडि परमेश्वरले भन्नुभएको नाउँ आज पनि म हुँ भनेर पुरा भएको छ। अब यहाँबाट म तपाईँलाई सर्टली एउटा कन्क्लुजन दिन्छु, एउटा निष्कर्ष दिन्छु। म हुँ भन्ने नाम परमेश्वरले भन्नुभयो, तर वास्तविक परमेश्वरको नाम के हो भनेर मानिसले बोल्न सक्दैन, सायद उच्चारण गर्न सक्दैन यो हाम्रो पापी ओठले, जिब्रोले। यसकारण परमेश्वरले आफ्नो नाउँलाई गोप्य राख्नुभयो। अनि परमेश्वरका नामहरू चाहिँ तर बाइबलमा मेन्सन गरियो, बाइबलमा देखाइयो। अनि परमेश्वरको नाम चाहिँ याहवे भनेर परमेश्वरलाई भनियो, याहवे परमेश्वर। मानिसले दुईवटा शब्दलाई उच्चारण गर्न सक्छ, एउटा स्वर वर्ण, एउटा व्यञ्जन वर्ण। फेरि म तपाईँलाई काइन्ड your information भन्छ नि, तपाईँको जानकारीको लागि म दोहोऱ्याउन चाहन्छु। मानिसले दुई किसिमको स्वरलाई बोल्न सक्छ, एउटा स्वर वर्ण, अर्को चाहिँ व्यञ्जन वर्ण। हामीले अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अह भनेर पढेको चाहिँ स्वर वर्ण हो। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ न के अरे प फ ब भ म त थ द न, हामी यो पढ्छौँ नि 26वटा, यो चाहिँ व्यञ्जन वर्ण हो। इङ्ग्लिसमा भोवेल लेटर भनेर भन्छ स्वर वर्णलाई, अनि व्यञ्जन वर्णलाई कन्सोनेन्ट लेटर भनेर भन्छ। इङ्ग्लिसमा भोवेल लेटर भन्छ स्वर वर्णलाई, व्यञ्जन वर्णलाई कन्सोनेन्ट लेटर भन्छ। किन व्यञ्जन वर्ण किन स्वर वर्ण भनियो भन्ने पनि कारणहरू छ, त्यो मैले अहिले यहाँ राख्न चाहिनँ। मात्र मैले के भन्न खोजेँ भने हाम्रो मुखले चाहिँ स्वर वर्ण र व्यञ्जन वर्णलाई मात्र उच्चारण गर्छ, तर परमेश्वरको नाम चाहिँ याहवे हो। अर्थात् म हुँ भनिसके पछाडि यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ याहवे भन्ने आयो। तर याहवे भन्ने शब्द स्वर र व्यञ्जन वर्ण मिसिएको शब्द छ। अब यसलाई बुझ्नको निम्ति चाहिँ इङ्ग्लिसमा हेर्ने भनेदेखि चाहिँ JEHOVA Jehovah भनेको छ, YEHOVA यहोवा पनि भनेको छ। तर परमेश्वरको नाम चाहिँ याहवे। याहवे परमेश्वरको नाम जुन चाहिँ भोवेल लेटर पनि छैन, कन्सोनेन्ट लेटर पनि छैन, अर्थात् स्वर वर्ण पनि छैन, व्यञ्जन वर्ण पनि छैन। YHWH लाई कसरी पढ्ने? यो कुनै पनि इङ्ग्लिसको भोवेल लेटरमा पाइँदैन, कन्सोनेन्ट लेटरमा यसको के भन्छ वर्ड बन्दैन, स्वर बन्दैन, आवाज बन्दैन। यसकारण परमेश्वरको नाम चाहिँ याहवे परमेश्वर हुँदाखेरि यसलाई बोल्दाखेरि चाहिँ उच्चारण हुन्छ। त्यही भएर चाहिँ जेहोवा, JEHOVA Jehovah, YEHOVA यहोवा भनेको छ। तर परमेश्वरको नाम वास्तवमा परमेश्वरले मोसालाई भनेको नाम चाहिँ त्यसरी मिसाको JEHOVA अथवा YEHOVA यहोवा होइन, YHWH याहवे परमेश्वर हो। तर मैले कसरी बोले भन्नुहुन्छ, अहिले यसको पनि जाउँ, म कन्टिन्यू गर्न चाहन्छु। परमेश्वरको वचन बाइबलमा नामहरू मेन्सन गरिएको छ, नामहरूलाई दिएको छ, त्यो चाहिँ यहोवे भनेर दिएको छ, यहोवे परमेश्वर है। अब यहोवे परमेश्वरको नामहरू पनि बाइबलमा छन्। यहोवा यिरे भनेर नाम दिएको छ। यो तपाईँले उत्पत्ति 22:14 पढ्न पाउनुहुन्छ। यो नाम चाहिँ परमेश्वरले आफैले दिएको नाम होइन। यहोवे भनेको चाहिँ परमेश्वर हो, तर यिरे भनेको चाहिँ जुटाउनु हुने परमेश्वर हो। यो नाम चाहिँ जब आफ्नो छोरा बलिदान गर्न अब्राहम मोरियाको डाँडामा इसहाकलाई लगेर गएको थियो, त्यति बेला उसले झाडीमा एउटा साँडे अल्झेको देखे, अनि त्यो साँडेलाई बलिदान चढाउँदा अब्राहमले परमेश्वरको नाम राख्यो। परमप्रभु चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, यसकारण उहाँलाई यहोवा यिरे भनिनेछ। यहोवा यिरे यो अब्राहमले परमेश्वरको राखेको नाम हो। यो चाहिँ किन अब्राहमले राख्यो भने अघि मैले तपाईँलाई बुझाउनुको निम्ति सजिलो भाषामा भने नि, जोएलको बाउ भन्छ नि, पर्निसाको बाउ भनेको जस्तै हो यो चाहिँ। अथवा अर्को भाषामा भन्ने भने गाडी कुदाउने मान्छेलाई ड्राइभर दाई भने जस्तै, उसको नाम त फरक हुन्छ तर ड्राइभर दाई, गुरुजी भने जस्तै हो। उसको कामलाई बताइयो, अर्थात् परमेश्वरको कामलाई अब्राहमले बताएको मात्रै हो, तर परमेश्वरको नाम होइन यो। बुझ्नुभयो? यहोवा यिरे भनेको परमप्रभु जुटाउनुहुन्छ, उत्पत्ति 22:14। दोस्रो छ यहोवा राफा, जेहोवा राफा भनेको छ। यो चाहिँ प्रस्थान 15 अध्यायको 26 बाट बाइबलमा मेन्सन गरिएको नाम हो। र यो परमेश्वरले चाहिँ भन्नुभयो, जुन विपत्तिहरू म तिमीलाई मिश्रमा ल्याएको छु त्यो विपत्तिहरू ल्याउने छैन, यदि तिमीहरूले मेरो वचनलाई पालन गर्यौ भने, ध्यानसित सुन्यौ भने, अर्थात् परमेश्वर चाहिँ निको पार्नुहुने परमेश्वर हुनुहुन्छ भनेर त्यो दिन इजरायलीहरूले परमेश्वरको नाम राखे यहोवा राफा। अर्को छ यहोवे परमेश्वरको नाममा यहोवे निसी। यहोवे निसी भनेको चाहिँ परमप्रभु हाम्रो झन्डा हुनुहुन्छ। यो झन्डा भनेको चाहिँ नेपालको झन्डा होइन नि, फेरि यो झन्डा भनेको विश्वभरि भएको 207वटा देशको झन्डाको कुरो गरेको होइन बाइबलले। यो झन्डा भनेको चाहिँ the flag, the banner of victory, जितको झन्डाको कुरो गरेको। हालेलुया। बाइबलमा झन्डाको प्रकारहरू छ, त्यसलाई पछि अध्ययन गरौँ। परमप्रभुको नाउँको झन्डा, परमप्रभुको आराधनाको झन्डा, जितको झन्डा, अनि यो यहोवा निसी भनेको चाहिँ जितको झन्डा हो। यो जितको झन्डा पनि एउटा राख्नु पनि इजरायलीहरूले राख्नुको कारण चाहिँ यति बेला यिनीहरू अमालेकीसँग युद्ध गरेको थियो। अमालेकीहरूसँग युद्ध गर्दाखेरि चाहिँ हारुन र हुरले मोसाको हातलाई यसरी थाम्दाखेरि चाहिँ, मोसाको हात यसरी उचाल्दा, लट्ठी सहितको हात उचाल्दाखेरि चाहिँ इजरायलीहरूले अमालेकीलाई जित्दै जित्दै जान्थ्यो। मोसाको हात गलेर झर्दै जाँदाखेरि चाहिँ इजरायलीहरू हार्दै आउँथ्यो, अमालेकीहरूले जित्दै आउँथ्यो। अनि मोसाको हात गल्यो, त्यसकारण हारुन र हुरले चाहिँ एउटा ढुङ्गा लिएर मोसालाई त्यहाँनिर बसालेर उनीहरूले एउटा एउटा हात थामे। हात थामेर माथि माथि नै मोसाको हात उचालेपछि उनीहरूले इजरायलीहरूले चाहिँ अमालेकीहरूलाई जिते, किनभने अमालेकीहरू खतरा शक्तिशाली थिए, बलियो थियो। अनि परमप्रभुले भन्नुभयो एउटा पुस्तकमा लेख, म यिनीहरूलाई चाहिँ पृथ्वीबाट नै अमालेकीहरूको नाउँ निशाना नै मेटिदिनेछु। आज तपाईँले पृथ्वीमा अमालेकी भन्ने जातिहरू पाउनुहुन्न। अर्थात् परमप्रभुले विजय गराउनु भयो भन्ने कुरालाई उनीहरूले सङ्केत गर्नलाई यहोवा निसी भन्ने कुरालाई राखे, अर्थात् परमप्रभु हाम्रो विजयको झन्डा हुनुहुन्छ। यो कुरो तपाईँले प्रस्थान 17 अध्यायको 15 पदमा हेर्नुभयो भने अथवा 17 अध्याय पुरै पढ्नुभयो भने तपाईँले यो क्लुलाई पाउनुहुन्छ। मैले यहोवा परमेश्वरको नाम, परमेश्वरलाई यहोवा भनेर जनाइएको नामहरू मात्रै भन्दैछु है अहिलेसम्म। अर्को नाम छ यहोवा सालोम, जेहोवा सालोम।
न्यायकर्ता 6 अध्यायको 24 पदमा यो नाम परमेश्वरले गिदोनले परमेश्वरको नाम राखेको यो चाहिँ यहोवे सालोम भनेर। अनि यो चाहिँ तपाईँले न्यायकर्ता 6 अध्यायको 24 पदमा हेर्नुभयो भने यसलाई पढ्न पाउनुहुन्छ। अर्थात् परमप्रभु शान्तिको परमेश्वर हुनुहुन्छ। परमप्रभु शान्तिको परमेश्वर हुनुहुन्छ, यहोवे सालोम। अर्को यहोवे नाम छ परमेश्वरको, यहोवे रा। के अरे? सबैले भनौँ त, यहोवे रा। यो त्यति नसुनेको। भजन सङ्ग्रह 23:1 यो नामलाई दाउदले पहिलोचोटि दाउदले गाएको भजनमा हामी पढ्न सक्छौँ। अनि त्यहाँ त परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको घटी हुँदैन लेखिएको छ। अर्थात् यहोवे रा भनेको चाहिँ परमप्रभु मेरो गोठालो, अर्थात् परमेश्वर गोठालो हुनुहुन्छ। अब यो गोठालो भन्दाखेरि बाइबलले जब गोठालो भन्छ त्यति बेला तपाईँले बाख्राको गोठालो, भैँसी गोठालो, राँगा गोठालो, सुँगुर गोठालो सम्झिनु हुँदैन। बाइबलले गोठालो भनेको कन्टेक्समा तपाईँ र मलाई बुझ्ने एउटै मात्र अधिकार छ, त्यो चाहिँ भेडाहरूको गोठालो हो। आमेन। गोठालो भन्दाखेरि सुँगुरको गोठालो होइन, कुखुराको गोठालो होइन, बाख्राको गोठालो होइन। तर जब बाइबलले परमप्रभु गोठालो हुनुहुन्छ भन्छ, त्यो चाहिँ भेडाको गोठालो र भेडाले चाहिँ तपाईँ र मलाई सङ्केत गरेको छ। अनि येशूले भन्नुभयो नि, म असल गोठालो हुँ भनेर। अब अर्को यहोवे नाम म तपाईँलाई सुनाउन चाहन्छु। यो छैटौँ नाम मैले तपाईँलाई भनिसकेँ। जब कसैलाई मन पराइन्छ नि, बिहे गर्नेहरूलाई त थाहा छ होला त हौ, जब कसैलाई मन पराइन्छ अथवा कसैसँग बिहे गर्नुहुन्छ उसको नाम चाहिँ के रहेछ भनेर जान्नु मन लाग्छ क्या। हामी किन परमेश्वरको नाम अध्ययन गर्छौँ भन्दाखेरि जब हामी परमेश्वरको घनिष्ठतामा पुग्छौँ, साँच्चै परमप्रभुको नाम चाहिँ के हो भनेर मलाई पनि जानकारी इच्छा लाग्यो क्या। अहिले चाहिँ यहाँ हाम्रो सुमनले एउटा केटीलाई मन परायो भने उसको नाम थाहा नपाई बस्न सक्छ र? चारतिर फेसबुकमा आइडी खोजेर घुमाएर होइन, बाइकमा धाएर घर वरिपरि घुमेर नाम पत्ता लाउँछ, लाउँछ लाउँदैन। त्यसरी नै हामीले जब परमेश्वरसँग हाम्रो एउटा सम्बन्ध जोडिन्छ अनि परमेश्वरको नाम चाहिँ के हो भनेर हामीलाई साह्रो चासो हुन्छ। यदि तपाईँ जोडिनु भएको छ भने यो कुराले तपाईँलाई सहयोग पुग्नेछ। यहोवे रा भनेको के अरे? परमेश्वर चाहिँ गोठालो हुनुहुन्छ। अर्को छैटौँ नम्बरमा भन्छु, यहोवे सिदकिनु। भन्नुहोस् त, सिदकिनु, यहोवे सिदकिनु। ओके, परमेश्वर हाम्रो धार्मिकता। जब मान्छेले परमेश्वरसँग सङ्गत गर्दै जाँदा धर्मी भएको महसुस गरे, आफैभित्र एउटा अद्भुत शक्तिलाई महसुस गरे, एउटा शान्तिलाई महसुस गर्छ, शक्तिलाई महसुस गर्छ, धार्मिकतापनलाई महसुस गर्छ, अनि त्यति बेला मान्छेले परमेश्वरलाई यहोवे सिदकिनु भने। यो हिब्रू भाषाबाट आएको कारणले गर्दाखेरि नेपालीमा ट्रान्सलेट गर्दा हामीलाई अलिकति अप्ठ्यारो भएको हो। यर्मिया 23:6 यर्मियाले 23:6 परमेश्वर यर्मियासँग बोल्दै गर्दा यर्मियाले यो नामलाई राखे यहोवे सिदकिनु, अर्थात् परमप्रभु धार्मिकता हुनुहुन्छ। In his days Judah will be saved and Israel will be dwell securely, and this is the name which is he called will be called the Lord is our righteousness. परमप्रभु हाम्रो धार्मिकता हुनुहुन्छ। हालेलुया। यहोवे सिदकिनु भनेको परमप्रभु हाम्रो धार्मिकता। अब म अन्तिम यहोवे नाम, परमेश्वरको नाम बाइबलमा यहोवे भनेर सुरु गरेको नाम चाहिँ अन्तिम एउटा इजिकियलले परमेश्वरको नाम राखे, त्यो चाहिँ हो यहोवे साम्मा। यहोवे साम्मा यो भनेको चाहिँ परमप्रभु यहीँ हुनुहुन्छ, परमप्रभु त्यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। 18,000 नाप जब नापे, सहरको नाप 18,000 हात इजिकेलले नापेपछि चाहिँ इजिकेलले थाहा पाए कि त्यो सहरमा चाहिँ परमप्रभु हुनुहुन्छ, त्यही सहरमा परमप्रभु बास गर्नुहुन्छ। यसकारण इजिकेलले परमप्रभुको नाम राखे, परमप्रभु यहीँ हुनुहुन्छ। अनि यसलाई चाहिँ भन्यो परमप्रभु हाम्रो साथमा रहनुहुन्छ, यसलाई भनिन्छ यहोवे सामा।
र अरू परमेश्वरको नाम बाइबलमा मेन्सन गरिएको छ। मैले 7वटा यहोवे नामलाई मेन्सन गरेँ। अब अरू नाम पनि वचनमा लेखिएको छ। Other name of the God in scripture, परमेश्वरको वचनमा अरू पनि नामहरूलाई मेन्सन गरिएको छ, राखिएको छ, भनिएको छ। जस्तै हामी अब्बा पिता भनेर परमेश्वरलाई पुकार्छौँ, त्यो पनि परमेश्वरको नाम चाहिँ होइन, तर हामी पुकार्छौँ। जस्तै एउटा नानीले बुबालाई बुवा भने जस्तै हो यो चाहिँ, तर बुवाको नाम त फरक हुन्छ होइन। हाम्रो सूर्योदयले आर्सुले बुवा अथवा ड्याडी भनेर बोलाए जस्तै हो, तर नाम त सूर्योदयको फरक छ। यसरी नै हामी परमेश्वरलाई अब्बा पिता भनेर पुकार्छौँ। रोमी 8 अध्यायको 15 पदले भन्छ यो कुरालाई। अर्को चाहिँ परमेश्वरको नाम एदोनाई, यो हिब्रू वर्ड हो, हिब्रू शब्द हो। एदोनाई भनेको चाहिँ मालिक भनेको हो। एदोनाई भनेको चाहिँ मालिक भनेको हो। एदोनाई एल शद्दाई एलोहिम, याहोवे परमेश्वर जीवित हुनुहुन्छ। एदोनाई एल शद्दाई एलोहिम, याहोवे परमेश्वर जीवित हुनुहुन्छ। एकचोटि गाउँ ल। तपाईँ मानिस होइन कि ढाँट्नु पर्छ, जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। तपाईँ मानिस होइन कि ढाँट्नु पर्छ, जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। तर हामीले चिनेको परमेश्वर, तर हामीले पूजेको परमेश्वर ढुङ्गा वा काठ होइन, कुनामा बस्नलाई। ढुङ्गा वा काठ होइन, कुनामा बस्नलाई। एदोनाई एल शद्दाई एलोहिम, याहोवे परमेश्वर जीवित हुनुहुन्छ। हामीले चिनेको परमेश्वर, पुजेको परमेश्वर ढुङ्गा र काठ होइन। त्यस पछाडि मैले तपाईँलाई एदोनाई भने, अब्बा पिता पनि परमेश्वरलाई हामी भनी पुकार्छौँ भने, एदोनाई भनेको लर्ड मास्टर अर्थात् परमप्रभु मेरो मालिक भन्ने अर्थ लाग्छ। त्यस पछाडि बाइबलमा यो नाम चाहिँ कहाँ पढ्न पाइन्छ भन्दाखेरि पहिलो सामुएल 24:8 तपाईँले पढ्न पाउनुहुन्छ। राजा दाउदले पहिलोपटक साउललाई मेरो मालिक भनेर पुकारा गरे। अनि यो शब्द चाहिँ परमेश्वरमा पनि पुकारा गरिन्छ यसरी नै, प्रभु मेरो मालिक भन्दाखेरि हे प्रभु भनेर दाउदले परमेश्वरलाई पुकारा गरे। सुन्नुभयो, दाउदले परमेश्वरलाई हे प्रभु भनेर पुकारा गरे। यसकारण हिब्रूमा यसलाई एदोनाई भनेर लेखियो। एदोनाई भनेको चाहिँ हे प्रभु अर्थात् हे मेरो मालिक, इङ्ग्लिसमा भन्यो भने लर्ड। अर्को अल्फा र ओमेगा भनिएको छ। प्रकाश 22:13 अल्फा र ओमेगा भनेर परमेश्वरको नामलाई मेन्सन गरिएको छ। पहिलो र पछिल्लो, आदि र अन्त यसको अर्थ लाग्छ। परमेश्वरको नाम चाहिँ यसरी पनि भनियो, पहिलो र पछिल्लो, आदि र अन्त्य। यहाँसम्म त ठिकै छ। अब म तपाईँलाई एउटा नसुनेको फेरि भन्छु। परमेश्वरको नाम चाहिँ बाइबलमा प्राचीन पनि भनेर लेखिएको छ। प्राचीन, एन्सियन्ट अफ डेज, परमेश्वरको नाम प्राचीन भनेर बाइबलमा लेखिएको छ। यो त सरासर झुटो होला भन्नुहुन्छ होला, म तपाईँलाई प्रुभ गरिदिन्छु। दानियल 7 अध्यायमा पढ्नुहुन्छ भनेदेखि, 7 अध्यायलाई तपाईँले पढ्नु भनेदेखि त्यहाँनिर तपाईँले अलिक तल हेर्नु भने त प्रभु येशूलाई पनि देख्नुहुन्छ छर्लङ्गै पुरानो नियममा। अलिकति माथि हेर्नुभयो भने परमेश्वरको नाम त्यहाँनिर एउटा वृद्ध, अति वृद्ध, वृद्ध मात्रै होइन, बाइबलले भन्छ अति वृद्ध व्यक्ति सिंहासनमा बस्नुभयो अरे। त्यसले परमेश्वरलाई जनाउन खोजेको। दानियलले दर्शनमा देखे एउटा अति वृद्ध चाहिँ सिंहासनमा बस्नुभयो। उहाँको सिंहासन चाहिँ आगो जस्तो चम्किएको थियो। उहाँको सिंहासनको पाङ्ग्राहरू छ नि, चक्काहरू चाहिँ आगोको थियो। अनि उहाँको कपाल चाहिँ उन जस्तै सेतो थियो, उन जस्तै सफा थियो भन्छ।
हिउँ जस्तै सेतो, उन जस्तै सफा उहाँको रूप, उहाँको शिरको केश उन जस्तै थियो। अर्थात् परमेश्वरलाई प्राचीन अथवा वृद्ध व्यक्ति, सबैभन्दा ओल्डेस्ट, सबैभन्दा पुरानो। यसकारण दानियल 7 अध्यायलाई पढ्नुभयो भने परमेश्वरको नाम चाहिँ प्राचीन पनि भनेर चिन्न सकिन्छ। अर्को म तपाईँलाई भन्छु एल रोई। बाइबलमा एल भन्ने शब्दको बेग्लै छ, एक दिन म तपाईँलाई चर्चा गर्छु, तर यस्तो वचनहरू अक्सर अध्ययनको क्रममा मात्रै आउने भएको कारणले मानिसहरूलाई हाई आउँछ यस्तो वचन। गड is love भन्ने खालको अलिकति माया पिरती समेत मिसिएका कुराहरू, फिल्म पनि अचेल त्यस्तै रुचि हुन्छ नि, त्यस्तो भयो भने चाहिँ मजै आउँछ। तर यो वचन सुन्दा अब धेरैलाई वास्तै लाग्दैन, त्यसकारण म त्यति तयार गर्दिनँ। बाइबलमा एल भन्ने शब्द, एल भनेको फेरि इङ्ग्लिसको एल होइन नि, लायनको एल होइन, ELL, Michael, Daniel, Gabriel, बुझ्नुभयो? अनि एल सदाई, एल लोहिम। अब अर्को एउटा नाम भन्दैछु एल रोय। यसले चाहिँ भन्छ यो हागारले परमेश्वरको नाम राखेको। अब हागारै थाहा हुँदैन फेरि धेरैलाई, त्यही चाहिँ समस्या हो। 20 वर्ष विश्वास गरेर हागार नचिन्नु भनेको एउटा नेपालीमा भनाइ छ नि, खोइ कति वर्ष रामायण पढायो खोइ के भने जस्तै। 20 वर्ष चर्च आएर जय मसीह भन, हागार को भन् त भाइ भनौँ भने हागार भनेको त अध्ययनै गर्नुपर्छ भन्छ। भन्नु उस्तै हो। अहिले एदोमी दोएकको थिए, एक हप्तामा बाइबल पढेर पत्ता लगाएर भन् तँलाई 50,000 दिन्छु भन्यो भने 50%ले भेट्दै भेट्दैन एदोमी दोएकको थिए नि। यसको मतलब बाइबल अध्ययन जिरो। यसलाई अर्को भाषामा ट्रान्सलेट गर भने के हुन्छ अरे, बाइबल अध्ययन जिरो। अनि मानिस रोटीले मात्र बाँच्दैन भनेर हरेक सङ्गतिमा त्यसो भने सुरुको गीत किन छानेको त? परमेश्वरको वचनले बाँच्छ भन्ने गीत हामी गाउँछौँ, अनि त्यो बाँच्ने कुरो नखाएको मान्छे के हो भन्दा मरेको छ भन्यो भने फेरि रिसाउँछौँ। मरेका विश्वासीहरू भन्यो भने हामीलाई के हुन्छ, लाखे तँलाई बाहिर मात्रै भेटौँ न, तँलाई म एकै तालदेखि नि म थप्दिनँ नि फेरि भनेर। मरेको विश्वासी भन्यो भने हामीलाई रिस उठ्छ होइन? तर वचन नपढ्ने मान्छे त, परमेश्वरको वचन नपिउने र नखाने मान्छे त मर्छ नि त आत्मामा त। एल रोय हागारले, अर्थात् अब्रामको नोकर्नी हागारले परमेश्वरको नाम एल रोय राखे, अर्थात् परमेश्वर जसले मलाई देख्नुहुन्छ भनेर परमेश्वरको नाम राखे। त मैले अघि भने नि, परमेश्वरको नाम तपाईँले अहिलेसम्म देख्नुभयो? काम अनुसारको नाम मात्रै राखे। परमेश्वरले उसलाई भेट्यो। हागार त विरक्तिएर भाग्दै थियो, आफ्नी मालिकनी साराले हागारलाई घरबाट निकालिदियो, अब्रामको थ्रुबाट घरबाट निकालेपछि ऊ विरक्तिएर कहाँ जाने, अब एकदम एउटा छोरा लिएर इस्माइललाई च्यापेर हिँड्दै गर्दाखेरि परमेश्वरले हागारलाई बोलाउनु भयो। ओहो, म जस्तो व्यक्तिलाई पनि परमेश्वरले देख्नु हुँदो रहेछ भनेर त्यो दिन परमेश्वरको नाम हागारले एलरोय राखिदिए, अर्थात् परमेश्वरले मलाई देख्नुहुन्छ। परमेश्वरको काम हो नि त यो त, परमेश्वरले त देख्नुहुन्छ, किनभने उहाँ त सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तीनवटा गुण मैले तपाईँहरूलाई भनेको थिएँ पहिला, परमेश्वरको सर्वव्यापी, सर्वशक्तिमान, सर्वज्ञानी। परमेश्वर सर्वव्यापी भएको कारणले जहीँ पनि हुनुहुन्छ, अहिले यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ, सारा विश्वभरि हुनुहुन्छ। अनि हागारले राखेको नाम हो एलरोय। अर्को छ एलोहिम। एलोहिम उत्पत्ति 1 अध्यायको 1 पदमा नै परमेश्वरको नाम दिइएको छ। एलोहिमको अर्थ चाहिँ सर्वशक्तिमान भन्ने हुन्छ, त्यसकारण हामी सर्वशक्तिमान परमेश्वर भनेर भन्छौँ। एलोहिम भनेको सर्वशक्तिमान। अब यो हाम्रो बाइबलमा त त्यस्तो लेखिएको छैन होला एलोहिम भन्ने शब्द, तर के हुन्छ भन्दाखेरि जब हामी डिपली अध्ययन गर्छौँ अनि हिब्रू शब्दहरूसँग हामी दाँजेर हेर्छौँ, किनभने यो ओरिजिनली हिब्रूमा लेखिएको थियो, आरामिकबाट हिब्रूमा, अनि यो भाषा चाहिँ एलोहिम भनेर परमेश्वरलाई जनाइयो अरे क्या। अनि त्यहाँनिर के लेखियो भन्दा in the beginning Elohim create heaven and earth. हाम्रो बाइबलमा चाहिँ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखिएको छ। उनीहरूको बाइबलमा चाहिँ आदिमा परमेश्वरले सर्वशक्तिमानले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखिएको छ। एलोहिम अघि गएको एदोनाई एल सदाई एलोहिम। एलोहिम भनेको चाहिँ परमेश्वर सर्वशक्तिमान अथवा सर्वोच्च परमेश्वर भनेर जनाइन्छ। अर्को छ एल एलोन। एल एलोन भनेको परमप्रभु उच्च परमेश्वर हुनुहुन्छ। सबैभन्दा उच्च चाहिँ को छ भने परमेश्वर छ भन्ने शब्द जनाउनलाई चाहिँ एल एलोन भन्ने शब्द लेखिएको छ। यो चाहिँ भजन सङ्ग्रह 57:2 तपाईँले पढ्न पाउनुहुन्छ। एल एलोनको अर्थ चाहिँ सबैभन्दा उच्च परमेश्वर। त्यस पछाडि अर्को छ जिजस, येशुवा। इङ्ग्लिसमा चाहिँ कसरी जिजस लेखे मलाई थाहा छैन, तर हामीले चाहिँ अलिकति नजिकको शब्द उच्चारण गर्छौँ येशू। तर अहिले पनि तपाईँले त्यो इजरायलको भिडियो हेर्नुभयो र त्यहाँका चाहिँ ती यहुदी धर्म मान्छेलाई मान्ने मान्छेहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरूले येशुवा भनेर उच्चारण गर्छ। येशूको पूर्ण नाम चाहिँ येशुवा, हिब्रूमा चाहिँ उनीहरूले अहिले पनि उच्चारण गर्छ येशुवा, अङ्ग्रेजीमा जिजस भन्यो। हामी नेपालीहरूले येशू भन्छौँ, कसैले यीशु पनि भन्छ, तर खास चाहिँ येशुवा हो है। येशुवा चाहिँ येशूको पुरा नाम हो र यो बाइबलमा मेन्सन गरिएको परमेश्वरको एउटा नाम मध्ये हो। येशुवा नाम चाहिँ यहोशूबाट, यहोशू भन्ने नामसँग जोडिएको एउटा नाम हो भनेर भनिन्छ। यहोशूको हो हटायो भने येशू हुन्छ, अनि यहोशू नामको अर्थ परमप्रभु उद्धारक हो। त्यसरी नै येशुवा अथवा येशू नामको अर्थ पनि परमप्रभु उद्धारक हुनुहुन्छ भनेर भनिन्छ। अर्को नाम भन्छु, बाइबलमा परमेश्वरलाई जनाइएको नाम पापीहरूको मित्र। मत्ती 11:19 पढ्नुभयो भने the son of man come eating and drinking and they say here is a glutton. Spirit of glutton त सुन्नुभएको थियो नि पहिला। And drunk, a friend of tax collector and sinner. हेर त, यो मान्छे त पापीहरूसँग बसेर खान्छन् पिउँछन्, अनि मानिसहरूले भन्छ अरे ऊ चाहिँ एउटा घिचुवा हो, ड्रङ्क हो, कर उठाउनेहरूको मित्र हो। तर धार्मिकता अर्थात् चाहिँ भनेको के खाउँछौ पिउँछौ त्यसले तिमीलाई अशुद्ध गर्दैन भनेर प्रभु येशूले भन्नुभएको कुरालाई एकछिन म सम्झिन चाहन्छु। तर त्यति बेला मत्ती 11:19 मानिसहरूले यसोलाई पापीहरूको मित्र भनिकन जान्न पाए। अर्को नाम छ, अगमबाणीय नामहरू पनि छ। अगमबाणीको नाम, येशूको नाम अथवा सरी परमेश्वरको नाम चाहिँ अगमबाणीय नामहरू पनि छ। अगमवक्ताहरूले परमेश्वरलाई चिन्दाखेरि विभिन्न नामहरूले चिने, त्यसमध्ये केहीलाई भनिदिन्छु। अद्भुत सल्लाहकार, अद्भुत सल्लाहकार भनेर चिने र यो नाम चाहिँ तपाईँले यशायाह अगमवक्ताले 9 अध्यायको 6 पदमा उल्लेख गरेको छ, अद्भुत सल्लाहकार। यसलाई अध्ययन गर्दै गयो भने धेरै लामो हुन्छ, त्यसकारण म तपाईँलाई टपिक टपिक मात्रै भनेर जाँदैछु है त। अद्भुत सल्लाहकार। त्यस पछाडि इजरायलको राजा अर्थात् रुलर भन्छ नि, राज्य गर्ने व्यक्ति। यो मिकाले 5 अध्यायको 2 पदमा भनेको छ, इजरायलको राज्य गर्ने व्यक्ति अर्थात् राजा। अर्को भनेको छ अगमवक्ताले इमानुएल भनेर परमेश्वरलाई जनाएको छ, यशायाले 7:14 यो पढ्नु भएको छ तपाईँहरूले। अर्को चाहिँ यहुदाको सिंह भनेर भनिएको छ, यहुदाको सिंह। अर्को चाहिँ हाँगा भनेर भनिएको छ जकरिया 3:8। अर्को चाहिँ एल सदाई भनिएको छ उत्पत्ति 17:1। एल सदाई भनेको चाहिँ सर्वशक्तिमान परमेश्वर नै भन्ने अर्थ लाग्छ। अनि बाइबलमा अरू नामहरू छन्, मैले तपाईँलाई अब सक्दै लगेँ, धेरै नामहरू भने मैले तपाईँलाई भने नि, अहिले भनेको 5वटा पनि तपाईँलाई याद हुँदैन, तर पनि म भनिदिन्छु, किनभने तपाईँलाई मैले सुनाउनु मेरो लागि हानिकारक छैन। येशूले भन्नुभयो अब पुस्तौँ पुस्तासम्म यो नाम रहनेछ भनेर अघि परमेश्वरले मोशालाई भन्नुभएको थियो प्रस्थान 3:15।
र 14मा भन्नुभएको थियो, मेरो नाम चाहिँ म हुँ जो म हुँ भनेर परमेश्वरले भन्नुभएको थियो। र यो नाम सदा सर्वदा कसरी रह्यो त भन्दाखेरि जब येशू वर्षौँ वर्ष पछाडि मानिसको रूप लिएर यस पृथ्वीमा आउनुभयो अनि पृथ्वीमा येशूले पनि यो कुरालाई प्रुभ गर्नुभयो कि म परमेश्वर हुँ भन्ने कुरालाई। त्यसकारण येशूले भन्नुभयो म हुँ। येशूले पनि के भन्नुभयो भन्दा म हुँ। अगाडि मोशासँग परमेश्वरले बोल्नुभएको थियो, मेरो नाम चाहिँ म हुँ जो म हुँ भन्नुभएको थियो। येशूले पनि पछि गएर म हुँ भन्ने शब्द चलाउनु भयो। अनि यो म हुँ भन्ने शब्द चाहिँ एकदमै ठुलो शब्द हो। हामीले चलायौँ भने चाहिँ अहङ्कारमा परिणत हुन्छ। बाइबलमा परमेश्वरले चलाउनु भयो भने चाहिँ उहाँको महानतालाई जनाइन्छ। एक दिन स्वर्गदूतले म हुँ भन्ने शब्द चलाउँदाखेरि पृथ्वीमा खसालियो भन्ने कुरा तपाईँले हामीले जानेका छौँ। म स्वर्गभन्दा सर्वोच्चमा जानेछु, म परमप्रभुभन्दा उच्च हुनेछु भन्दा जब उसले म भन्ने कुरालाई आफूमा शक्तिशाली तुल्याउन थाल्यो तब ऊ होच्याएर झार्यो। जब जब हामी तपाईँ र मैले चाहिँ म भन्ने शब्दलाई अहङ्कारमा प्रयोग गर्न थाल्यौँ भने म चाहिँ खत्रै हो, म चाहिँ डिग्री पढेको फेरि म चाहिँ नि फेरि गाडी फेरि बोही, म क्या यस्तो म चलाउन थालेँ भने चाहिँ म के हुन्छ त, सबैभन्दा तल हुन्छ। तर म जब नम्रतामा हामी चलाउँछौँ अनि परमेश्वरको महिमा हामी गर्छौँ। येशूले भन्नुभयो म जीवनको रोटी हुँ भनेर भन्नुभयो। यूहन्ना 6:35 देखि 51 सम्म पढ्नुभयो भने पाउनुहुन्छ। अनि येशूले भन्नुभयो म संसारको ज्योति हुँ भनेर यूहन्ना 8:12 9:5 तपाईँले पढ्न पाउनुहुन्छ। म ढोका हुँ भनेर येशूले भन्नुभयो। अघि कतिजनाले भन्नुभयो नि ढोका भन्नुभयो, कतिजनाले ज्योति भन्नुभयो होला, कतिजनाले यहोवे भन्नुभयो। तर मैले तपाईँलाई क्लियर गरेँ नि, यो सबै कुराहरू परमेश्वरको काम मात्र हुन्। फल्नाको आमा भने जस्तै, मिस्त्री दाई भने जस्तो, बुझ्नु भएन, दानवीर भने जस्तो। तर वास्तविक अहिलेसम्म हामीले परमेश्वरको नाम एक्ज्याक्टली भेटेका छैनौँ। परमेश्वरले म नै भन्नुभयो। येशूले पनि यो नामलाई आएर भन्नुभयो म हुँ, म दागको बोट हुँ, म ढोका हुँ, म जीवनको रोटी हुँ, म संसारको ज्योति हुँ। I am the good shepherd, म असल गोठालो हुँ भनेर येशूले यूहन्ना 10:10 अध्यायमा भन्नुभएको छ। अनि पुनरुत्थान र जीवन म नै हुँ भनेर येशूले यूहन्ना 11:25 भन्नुभएको छ। बाटो सत्य र जीवन म नै हुँ भनेर येशूले यूहन्ना 14:6 भन्नुभएको छ। र साँचो दागको बोट म हुँ भनेर येशूले यूहन्ना 15 अध्यायमा भन्नुभएको छ, 1 देखि 5 पढ्नुभयो भने। अब यो सबै म हुँ चाहिँ येशूले भनेका कुराहरू यूहन्नाले मजासँगले लेखेको छ। यसरी येशूले 7चोटि म हुँ भनेर भन्नुभयो। अर्थात् परमेश्वरले पनि पहिला म हुँ भनेर भन्नुभयो, येशूले पनि म हुँ भन्नुभयो। त्यसो भने कसरी हामी परमेश्वर र येशूको समानतालाई देख्न सक्छौँ भन्ने यूहन्ना 10 अध्यायको 30 पदलाई पढ्नुभयो भने यसरी लेखिएको छ, म र पिता एकै हौँ। येशूले भन्नुभयो म र पिता एकै हौँ। अरू ठाउँ पनि येशूले म हुँ भन्नुभयो नयाँ नियममा। त्यहाँनिर चाहिँ यूहन्नाकै पुस्तकमा लेखिएको छ, यूहन्ना 8:58 पढ्न येशूले भन्नुभयो, फरिसीहरूलाई विशेष गरेर त्यो शब्द चलाउँदा येशूले भन्नुभयो म चाहिँ अब्राहमभन्दा पहिला थिएँ भनेर येशूले भन्नुभयो। I tell you the truth, म तिमीलाई साँचो भन्छु, Before Abraham I was born, अब्राहमभन्दा अगाडि म थिएँ। I am, म थिएँ भनेर येशूले म थिएँ अब्राहमभन्दा अगाडि। अब्राहम कहिलेको कहिलेको, येशू कति समय पछाडि मानिसको रूप लिएर आएको। तर पनि येशूले त्यति बेला शास्त्रीहरूलाई भन्दा फरिसीहरूलाई भन्नुभयो, फरिसीहरूलाई यूहन्ना 8:58 भन्दाखेरि अब्राहमभन्दा पहिला म थिएँ भनेको कारणले गर्दाखेरि नि येशूलाई ढुङ्गाले त्यति बेला हानेर मार्न आँटेको थिएँ। कुरो नबुझ्दाखेरि गाह्रो छ है मण्डली। अर्कोचोटि येशूले म हुँ भन्नुभएको छ नयाँ नियममा। त्यति बेला चाहिँ गेतसमनीको बगैँचामा येशूले म हुँ भन्नुभयो। अनि गेतसमनीको बगैँचामा येशूले म हुँ भन्दाखेरि मानिसहरू त्यो कहाँनिर कहाँ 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 भनेर चाहिँ हुल पक्रिन आएको येशूलाई यहुदाले लिएर आउँदाखेरि येशूले म हुँ, म यहाँ छु भनेर भन्दाखेरि मानिसहरू पछाडि धकेलिएर लडेको कुरा हामी पढ्न पाउँछौँ। त्यति बेलाका सिपाहीहरू येशूले म हुँ भन्दाखेरि चाहिँ म उहीँ हुँ भन्दाखेरि चाहिँ मान्छेहरू के भयो, लडे, हुरिएर पछाडि लडे। येशूले दोस्रोचोटि चाहिँ त्यहाँनिर म हुँ भन्ने कुरालाई प्रयोग गर्नुभयो। यत्रो धेरै नामहरू मैले तपाईँलाई किन भने?
यत्रो धेरै नामहरू मैले तपाईँलाई किनभने यत्रो अल्छी लाग्दा लाग्दै अब यसलाई कन्क्लुजन गरेर चुङ्गाइन्छ है त, यसलाई कन्क्लुजन गरेर अन्त्य गर्छु। तपाईँलाई भयङ्कर यो नाम सुन्नु मन थिएन, मलाई थाहा छ, धेरै जसोलाई एकदम जबरजस्ती सुन्नु परेको छ। मलाई यो कुरो स्पष्ट थाहा छ र पनि किन यहाँ यत्रो भट्याइछु भन्दाखेरि यसको कारण छ, यसको विशेष अर्थ छ। परमेश्वर यहोवे परमेश्वर, यहोवेका सातवटा कुराहरू मैले भने। सालोम परमेश्वर शान्ति, परमेश्वर राफा चङ्गाइकर्ता, परमेश्वर हिरे जुटाउनु हुने परमेश्वर, परमेश्वर निस्सी झन्डा, परमेश्वर साममा, परमेश्वर यहीँ रहनुहुने, हाम्रो साथमा हुनुहुने परमेश्वर, एलरोई, एलसदाई, एलोहिम, यहोवे रा, यस्तो नामहरू मैले तपाईँलाई परमेश्वरको मानिसहरूले राखेका नामहरू मैले तपाईँलाई भने। अरू विभिन्न यहोवे सिदिकिनु, परमप्रभु को नामहरू धेरै भने बाइबलमा। अनि त्यस पछाडि नयाँ नियमलाई पनि जोडे। परमप्रभु अर्थात् म हुँ भन्ने नामलाई चाहिँ येशूले दोहोऱ्याउनु भयो। यसकारण यो सदा सर्वदा पुकार्ने नाम भनेर कहलियो, अर्थात् दाउदको मूल उहाँलाई भनियो, अनि साँचो दागको बोट भनियो, जीवनको ज्योति म नै हुँ, के अरे बाटो सत्य र जीवन म नै हुँ, जीवनको रोटी म हुँ, पहिलो र पछिल्लो म हुँ। परमेश्वरको नाम यति धेरै कामहरूमा जनाइयो। परमेश्वर सुरु पनि हुनुहुन्छ, अन्त्य पनि हुनुहुन्छ भन्नको लागि अल्फा र ओमेगा भन्ने शब्दले जनायो। यी सबै कुराहरू हुँदै गर्दाखेरि अब परमेश्वर बिना चाहिँ संसार केही पनि रहेन रहेछ। यसकारण जति पनि यो नामहरू छ, जति पनि यो नामहरूले चाहिँ के गर्दैछ भने तपाईँ र मेरो जीवन सुरु भएदेखि नानीदेखि अन्तिमसम्म हुनको लागि परमेश्वरको साथ सहयोग जीवन परमेश्वरबाट पाउनुपर्ने कुराहरू नै परमेश्वरको नामसँग जोडिएको छ। यसकारण परमेश्वरको नाम बेगर चाहिँ हामी जिउन सक्दैन रहेछौँ भन्ने कुरालाई मैले तपाईँलाई बुझाउन खोजिरहेको थिएँ। मैले कति बुझाउन सकेँ बुझाउन सकिनँ मलाई थाहा छैन। परमेश्वरको नाम बेगर अर्थात् परमेश्वर बेगर चाहिँ हाम्रो अस्तित्व छैन रहेछ। परमेश्वर बेगर चाहिँ हाम्रो जिन्दगी हुँदैन रहेछ। परमेश्वर बेगर चाहिँ हामी बाँच्न सक्दैन रहेछौँ भन्ने कुरालाई मैले यहाँनिर क्लियर गर्न खोजेँ। परमेश्वर चाहिँ हाम्रो याहवे परमेश्वरलाई चाहिँ उच्चारण गर्ने चाहिँ अरे क्या, परमेश्वरको उच्चारण कस्तो अरे होइन हौ, अरे याहवे परमेश्वरको उच्चारण चाहिँ म तपाईँलाई आज गहिरो कुरो भन्दैछु, ट्राई गरौँ त। अरे क्या, जब मान्छे जन्मिन्छ नि गर्छ नि परमेश्वरको नाम पुकार गर्छन् अरे। नानी जन्मेको त अब आमाहरूलाई थाहा होला नि त हौ, कति थाहा नपाएको एक्टिङ गर्नुहुन्छ होइन। नानीहरू जन्मेदेखि गर्छ नि याहवे भन्छ अरे क्या नानीले, बुझ्नुभयो? परमेश्वरको नामलाई उच्चारण गर्छ अरे। जब मान्छे मर्ने बेलामा नि सास घिटघिटो हुन्छ नि गरेको चाहिँ याहवे। अहिले तपाईँलाई याहवे भन्नुहोस् त भन्दाखेरि गरिदिनुहुन्छ नि, तर जन्मेको बेला र मर्दाखेरि साँचो याहवे परमेश्वरलाई पुकार्छ अरे त्यस दिन। यसकारण त फिलिपी 2 अध्याय हामी पढ्छौँ नि, स्वर्गमा पृथ्वीमा भएका हरेक प्राणीले एक दिन परमेश्वरको सामु घुँडा टेक्नुपर्छ, हरेक जिब्रोले परमेश्वरलाई नै प्रभु भनी पुकार्नुपर्छ, येशूलाई नै प्रभु भनी पुकार्नुपर्छ। हामीलाई यो वचन सुन्दा सिम्पल लाग्छ, तर मर्ने दिनमा म घृणा गर्छु परमेश्वरलाई चिन्दिनँ भन्ने मान्छेले पनि नि गर्दाखेरि नि याहवे भनेर परमेश्वरलाई पुकार गर्छ अरे। बुझ्नुभयो कति धेरै स्थान परमेश्वरलाई हामीले दिनुपर्नेछ। उहाँ बेगर हाम्रो लाइफै छैन, उहाँ बेगर हाम्रो जीवनै छैन, उहाँ बेगर हाम्रो छोराछोरी नै हुँदैन, भविष्य नै हुँदैन, श्रीमान हुँदैन, श्रीमती हुँदैन, बाबुआमा हुँदैन, परिवार हुँदैन भने किन परमेश्वरदेखि हामी भागेर हिँड्छौँ? याहवे परमेश्वर, हामीले फेर्ने सासमा परमेश्वरको उच्चारण याहवे, साँचो उच्चारण चाहिँ यो। धन्यवाद, तपाईँले कुरो बुझ्नुभयो। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुभएको छ, यो वचनलाई सुनिदिनु भएको छ। परमेश्वर हाम्रो निम्ति सास अनि जीवन हुनुहुन्छ। आमेन। यो वचन यहाँनिर अन्त्य गर्दै परमेश्वरको छोरीलाई समय दिन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। जय मसीह।